नेपाली राजनीतिमा लौह पुरुषका रूपमा सम्मानित स्वर्गीय गणेशमान सिंहका सुपुत्र प्रकाशमान सिंहको जन्म विक्रम सम्वत २०१२ साल चैत्र २१ गते काठमाडौं क्षेत्रपाटीमा भएको हो। घरको वातावरण नै राजनीतिक भएकाले २०३४ सालदेखि विद्यार्थी अवस्थामै राजनैतिक यात्रामा होमिनुभएका सिंहले करिब २ वर्ष राजनीतिक बन्दीका रूपमा जेल जीवन समेत बिताउनु भएको थियो। तथ्याङ्क शास्त्रमा स्नातकोत्तर तह उत्तीर्ण गर्नुभएका सिंह नेपाली काँग्रेसका महामन्त्री समेत रहिसक्नु भएको छ। व्यवस्थापिका संसदको सदस्य समेत भइसक्नुभएका सिंहले जनसंख्या तथा वातावरण मन्त्री, स्थानीय विकास मन्त्री, आपूर्ति मन्त्री र भौतिक योजना तथा विकास मन्त्रीको कार्यभार समेत सम्हालिसक्नु भएको छ। विक्रम सम्वत २०६२-६३ को लोकतान्त्रिक आन्दोलनमा सिंहले सक्रिय भूमिका निभाउनु भएको थियो। सिंह २०६४ र ७० सालमा सम्पन्न संविधान सभाको दुवै निर्वाचनमा काठमाडौं क्षेत्र नम्बर १बाटै विजयी हुनुभएको थियो।